एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ दिनेश श्रेष्ठ। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले तिनै तहको निर्वाचनपछि देश स्थायित्व र समृद्धिको दिशातर्फ अगाडि बढेको बताउनु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनपछि सङ्घीय संसदको संयुक्त पहिलो ऐतिहासिक बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्दै मुलुक अब कुनै पनि बहानामा हिंसातर्फ होमिन नहुने बताउनुभयो। भण्डारीले अबको नेपाल मनोमानी, दमन, भ्रष्टाचार मुक्त हुनुपर्ने बताउनुभयो। सङ्घीय संसदका 41% महिला सहभागिताले उत्साहबोध गरेको बताउँदै राष्ट्रपतिले नेपालको नयाँ परिवर्तनले अग्रगामी विकासमा जान प्रेरित गरेको बताउनुभयो। राष्ट्रपति भण्डारी सङ्घीय संसद भवन पस्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाध्यक्ष गणेश तिमिल्सिना, सरकारका मन्त्रीहरू लगायत विशिष्ट व्यक्तिले स्वागत गर्नुभएको थियो। राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति, सुव्यवस्था र सुशासनको लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले समाजमा शान्ति, सुव्यवस्था र सुशासन जरुरी पर्ने भएकाले सरकार त्यसैतर्फ केन्द्रित रहेको बताउनुभयो। उहाँले जनताको इच्छा र चाहना अनुसार संविधान र सरकार बनेको भन्दै अब वाद विवादमा मात्रै समय खेर नफाली दिगो शान्ति, समृद्धि र विकासको लक्ष्य पूरा गर्न सरकार लाग्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले कुरा मात्र नभएर कामै गरेर देखाउने दावी गर्नुभयो। त्यस्तै कङ्ग्रेस नेता गगन थापाले यतिबेला धर्म र जातको विषय उचालेर उत्तेजित बनाउने तत्त्व सक्रिय भएकाले सचेत रहन सबैमा अपील गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सेयर बजार ओह्रालो लाग्नु मुलुकको लागि शुभ सङ्केत नभएको ठहर गरेको छ। सानेपामा बसेको कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले सेयर बजार ओह्रालो लाग्नु मुलुकको लागि शुभ सङ्केत नभएको ठहर गर्दै सरकारलाई यसप्रति गम्भीर हुन आग्रह गरेको छ। कङ्ग्रेसले तीनवटै चरणको निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठनपछि पनि सेयर बजार निरन्तर ओह्रालो लागेको भन्दै चिन्ता व्यक्त गरेको छ। कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा बिहिबार सभापति शेरबहादुर देउवा पक्षीय केन्द्रीय सदस्यले धारणा राखे। उनीहरूले उम्मेदवारी चयनका विषयमा उठेका कुराहरूको खण्डन गर्दै सभापतिको बचाउ गरे। पौडेल पक्षीय केन्द्रीय सदस्यहरूले चुनावको समयमा टिकट खरिद बिक्री भएको दावी गर्दै छानबिनको माग गरेपछि संस्थापन पक्षीय नेताहरूले खण्डन गरेका हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्य किरण गुरुङले सङ्क्रमणकालीन न्यायको समयमा दर्ता भएका उजुरीको अनुसन्धान गर्न समय लाग्ने बताउनु भएको छ। अध्यक्ष गुरुङले 63,000 पीडितको घर घर पुगेर अनुसन्धान र छलफल गर्न असम्भव भएको भन्दै उजुरीका मूलभूत विषयमा आन्तरिक अनुसन्धान भइरहेको बताउनुभयो। 3 वर्षको समयावधिमा आयोगले प्रभावकारी रूपमा कुनै काम गर्न नसकेको गुनासो आइरहेको बेला उहाँले विविध कारणले गर्दा पीडितलाई समयमै न्याय दिन सक्ने अवस्था नरहेको धारणा राख्नुभयो। अध्यक्ष गुरुङले ढिलै भए पनि पीडितलाई न्याय दिलाएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले राजनैतिक तहमा महिलाले प्राप्त गरेको अधिकारलाई संस्थागत गर्नु अबको चुनौती रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित लैङ्गिक कानुन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले लामो सङ्घर्षबाट महिलाको अधिकार प्राप्ति भएको र राज्यका सबै अङ्गमा महिलाको प्रतिनिधित्व भएको स्मरण गराउनुभयो। सङ्घर्षबाट प्राप्त उपलब्धिलाई जोगाउनु पर्ने उहाँको भनाइ छ। सरकार, संसद, प्रदेश तथा स्थानीय तहमा रहेका महिला प्रतिनिधिले आफ्नो कार्यकौशलता प्रस्तुत गर्दै अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। सरकारको आगामी नीति तथा कार्यक्रममा महिला मैत्री स्वास्थ्यको कार्यक्रम तर्जुमा गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
वनलाई दिगो र व्यवस्थित बनाउनु आवश्यक छ, तर व्यवस्थापनको नाममा वन स्वाहा पार्ने प्रवृत्ति भने नभएको होइन। कर्मचारी र सामुदायिक वनका अगुवाहरूको मिलेमतोमा वन सिद्ध्याउने काम भएका छन्। यस्तै हुँदैछ वैज्ञानिक वन व्यवस्थापनको बहानामा रौतहटको एक सामुदायिक वनको रुख जथाभावी कटानी गरेर।
Hot News Express.
वैज्ञानिक वन व्यवस्थापनको नाममा रौतहटको एक सामुदायिक वनमा धमाधम कच्चा सालका रुख काटिन थालेको छ। एकाएक वनमा रुख ढलाउन थालेपछि स्थानीय अचम्ममा परेका छन्। केही समय यता रुख काट्ने गतिलो बहाना बनेको छ सडक निर्माण र वैज्ञानिक वन व्यवस्थापन भन्दै। केही टाठा बाठाको मिलेमतोमा आफ्नै सामुदायिक वनमा रुख ढलेको देख्दा स्थानीय अन्यलमा छन्, कस कसले रुख ढलाउँदैछ भनेर। जिल्लाको चन्द्रनिगाहपुरमा रहेको हातेमालो सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको नाममा करिब 300 काँचा रुख काटिँदैछन्। हातेमालो सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको नाममा 80 वर्ष पुराना रुख काट्ने भनिए पनि सो स्थानमा ससाना सालका लाथ्रा समेत काट्ने गरिएको छ। वर्षेनी चोरी तस्करी र कटानले सकिँदै गएको रौतहटको वन जंगल यसपटक भने वैज्ञानिक वन व्यवस्थापन र बाटो निर्माणका नाममा सकिन थालेको छ। संरक्षणको नाममा करोडौं धनराशि खर्च भए पनि उपलब्धि शून्य रहेको रौतहटको वनमा एक सातादेखि हरिया सालका रुखहरू कटान भइरहेको छ। 300वटा सालका रुखहरू काट्ने लक्ष्यका साथ एक सातादेखि वनमै आधुनिक मेसिन प्रयोग गरेर रुखहरू धमाधम काटिएको छ। 80 वर्ष पुराना रुखसँगै सासाना सालका लाथ्रा काटिएको विषयमा जिल्ला वन कार्यालय रौतहटका प्रवक्ता रामप्रसाद शाहले साना रुख तथा लाथ्राहरू नकाटेको दावी गर्छन्।
फेरि यसमा लाथ्रा काट्ने छैन, लाथ्रा काट्ने कुरा छैन, लाथ्रा काटिएको छैन। यसमा रुखहरू मात्रै काटिएका, रुखहरू काट्नुपर्ने 236बाट, जुन अब 80 वर्ष बढी पुरानो पनि हुनसक्छ र रुख साइजको रुखहरू मात्रै। यसमा लाथ्रा, अब लाथ्रा पोलहरू निकाल्ने छैन, हाललाई रुख मात्रै काट्ने हो। त्यो रुखको एज 80भन्दा बढी पनि हुनसक्छ, बढी पनि होला, तर यो लाथ्राहरू त्यसमा काट्ने काम छैन। अहिले रुखहरू मात्रै हो, 215वटा रुखहरू त्यसमा।
उता एक महिना अघि मात्रै रौतहटको धनसार जंगल सहिया सडक निर्माणको नाममा 100 भन्दा बढी सालका रुख काटिएका थिए। अन्य प्रजातिको समेत गरी 500 भन्दा बढी रुख काटिए, तर लगत भने जिल्ला वन कार्यालय रौतहटसँग छैन। वैज्ञानिक वन व्यवस्थापनको नाममा काटिएका सालका रुख यति बेला जिल्ला वन कार्यालय, सामुदायिक वन उपभोक्ता समिति र साझेदारी वन उपभोक्ता समितिका लागि कमाउने राम्रो माध्यम बनेको चन्द्रनिगाहपुरका स्थानीयको आरोप छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा काटिएका सालका रुख दाउराको नाममा जिल्लाको दक्षिणी भेगका चिरान मिलमा र पूर्वको झापा काकडभिट्टासम्म रातारात बाहिर पठाउने गरेको स्थानीय अगुवा केदार प्रसाद तिमिल्सिना बताउँछन्।
वन वैज्ञानिक भनेर कागजमा चाहिँ सीमित राख्ने, तर त्यो हिसाबले चाहिँ उहाँहरूले ठुला ठुला सखुवाका रुखहरू काँचै रुख ढालेर चाहिँ मिलोमतोमा वन कर्मचारी र साझेदारी वनको मिलोमतोमा उहाँहरूले दिउँसै दाउरा तस्करी गराउने वातावरण वन कर्मचारीकै मिलोमतोमा भइरहेको छ। हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। र यो अब केही 2 वर्ष जति चाहिँ वन कर्मचारीले चाहिँ आँखा चिम्लिदिने हो भने रौतहटको जति पनि जति क्षेत्रफल जङ्गलहरू राष्ट्रिय वनहरू छन् ती भोलि मरुभूमिमा परिणत हुने अवस्था सिर्जना भएको देखिन्छ।
वैज्ञानिक वन व्यवस्थापनका नाममा जिल्ला वनका कर्मचारी र सामुदायिक वनका अगुवाहरूको भाषा एकै प्रकारको छ।
जिल्ला वन कार्यालयले दिएको आदेश अनुसार नै सानो बिरुवा उत्पादन गर्ने उद्देश्यले वैज्ञानिक वन व्यवस्थापन नीति अनुरूप रुख कटान गरेको हात्तीमालो सामुदायिक वन उपभोक्ता समितिका सदस्य विमल राणा मगरको दावी छ।
नेपाल सरकारको नीति अनुसार हैन वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भए अनुसार अन्तर्गतको यो हाम्रो रौतहट जिल्लामा एउटा यो हातेमाला सामुदायिक वन, अर्को यो जनएकता सामुदायिक वन र अर्को नमुना सामुदायिक वनमा यो कार्यक्रम लागू भएको छ यस वर्षदेखि। यसमध्येमा सबभन्दा सर्वप्रथम लागू भएको चाहिँ कटान सुरु भएको यो हाम्रो हातेमालामा हो। केही समय पछाडि भोलि पर्सिदेखि नै यो जनएकता भन्ने र नमुना भन्नेमा पनि नमुना सामुदायिक वनमा पनि त्यो कटानको कार्यक्रम सुरु हुँदैछ। तर सुरु सब भन्दाखेरि पहिलो चरणमा हामीले पुरानो बुढा रुखहरू हटाएर मसिनो बिरुवा रुखहरूलाई चाहिँ उत्पादन गर्नको लागि नेपाल सरकारकै नीतिअनुसार सम्पूर्ण चाहिँ आदेश बमोजिम नै चाहिँ यो काम हामीले गरेका हौँ।
वन व्यवस्थित गर्नु जतिकै सान्दर्भिक छ, त्यति नै त्यही बहानामा बनेको वन सत्यानाश पार्ने काम पनि विरोधी कार्य हो। वन व्यवस्थापनको नाममा काठ तस्करी, वन कर्मचारी र समूहका नेता मोटाउने भए यसको कुनै अर्थ रहन्न। यसर्थ वास्तविक रूपमा वन व्यवस्थापन गर्ने नै हो भने जिम्मेवारहरूले इमान्दारिता देखाउनै पर्ला। ABC reporter Om Kishore Chaudhary, Rautahat.
Hot News Express.
नयाँ शैक्षिक सत्र सुरु हुन अब केही दिन मात्र बाँकी छ। शैक्षिक सत्र सुरु भएको आधा समय पार हुँदा पनि देशको धेरै ठाउँमा विद्यार्थीले पुस्तक नपाउने गरेको यथार्थ हामी माझ छ। तर यो वर्ष भने शैक्षिक सत्र सुरु हुनु अघि नै विद्यार्थीको हातमा किताब वितरण गर्ने सरकारले दावी गरेको छ।
Hot News Express.
केही हिमाली जिल्लाहरूमा बाहेक देशको सबै भूभागमा वैशाख पहिलो साताबाट नयाँ शैक्षिक सत्र सुरु हुन्छ। कर्णालीको हुम्ला, जुम्ला, डोल्पा लगायतका हिमाली जिल्लामा भने फागुन महिनाबाट नै नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। हरेक वर्ष शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीले पुस्तक पाउँदैनन्। अझ कतिपय ठाउँमा त शैक्षिक सत्र सकिएर वार्षिक परीक्षा आउने बेलासम्म पनि पुस्तक नपाउने अवस्था यथावत छ। तर यस वर्ष भने विद्यार्थीहरूले पुस्तकको समस्या खेप्नु नपर्ने सरकारवाला निकायहरूले दावी गरेका छन्। शैक्षिक सत्र सुरु हुनु पूर्व नै सबै विद्यालयमा पुस्तक पुर्याउने योजना अनुसार तयारी भइरहेको विभागीय शिक्षा मन्त्रालयले जनाएको छ। यो वर्ष भर्ना हुने बेलामा नै विद्यार्थीलाई हातमै पुस्तक दिने तयारीका साथ काम अघि बढिरहेको शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल दावी गर्छन्। स्थानीय तहबाट पुस्तक वितरणको अनुगमन हुने डाक्टर लम्सालले जानकारी दिए।
हाम्रो उद्देश्य त भर्ना भएको पहिलो दिन नै हातैमा सबै विद्यार्थीले पाउनुपर्छ भन्ने छ। यसमा चाहिँ अझ अहिले चाहिँ विद्यार्थीको लागि स्थानीय तहले अनुगमन गर्ने गरी हामीले एउटा कार्ययोजना अहिले बनाउन लागेछौँ। जुन वैशाख 1 गते त बिदाको थियो, अब अहिले के हुन्छ, वैशाख 2 गतेबाट नै विद्यार्थी भर्ना हुन आउँदाखेरि पाठ्यपुस्तक पनि हातमा दिने भनेर हामी त्यो योजनामा काम गरिरहेछौँ अहिले।
जनक शिक्षा सामग्रीले उत्पादन गर्दै आएको पुस्तकहरूमध्ये यस वर्ष सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ हुने पुस्तक छपाईको जिम्मा साझा प्रकाशनले पाएको छ। 30 देखि 35 हजार प्रति पुस्तक छाप्ने जिम्मा पाएको साझाले 15,000 पुस्तक छापिसकेको जनाएको छ। माग अनुसार साझाका क्षेत्रीय कार्यालयहरू र विक्रेताहरूलाई पुस्तक पठाइरहेको साझा प्रकाशनका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले जानकारी दिए।
3 कक्षादेखि 9 कक्षाका पाठ्यपुस्तकहरू देशैभरि पुर्याउने जिम्मेवारी लिएको छ। त्यस अन्तर्गत हामीले अब विभिन्न शाखाहरूमा साझा प्रकाशन शाखा कार्यालयमा पाठ्यपुस्तकहरू पठाइसकेका छौँ। केन्द्रमा पनि माग आएका पुस्तक पसलेहरू जति पनि आउनुहुन्छ उहाँलाई दिएका छौँ। र अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू जस्तै हजुरलाई त्यो सामुदायिक विद्यालयले अहिले पछिल्लो चरणमा के गरेको छ भने भाइ बहिनीहरूलाई अङ्ग्रेजी इम्प्रुभ गर्नको लागि त्यही नेपाली माध्यमका पाठ्यपुस्तकहरू अङ्ग्रेजीमा अनुवाद गरिएका हो, त्यसको प्रयोग गर्छन्।
सरकारको आधिकारिक पुस्तक उत्पादक जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 6 देखि 10 सम्मका पुस्तक उत्पादन गर्ने जिम्मा पाएको छ। यस वर्ष विद्यार्थीले पुस्तकको समस्या भोग्नु नपर्ने दावी जनक शिक्षाले पनि गरेको छ। कतै समस्या भए पनि 72 घण्टाभित्र सम्बन्धित स्थानमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्छन् जनक शिक्षा सामग्रीका प्रवक्ता चित्र आचार्य। आफूहरूले सरकारको योजना र निर्देशनलाई कार्यान्वयनमा ल्याउने गरी काम गरिरहेको दावी गर्छन् प्रवक्ता आचार्य। प्रकाशन भइसकेको 90% पुस्तक आफ्नो क्षेत्रीय कार्यालयहरूमा पठाइसकेको पनि उनले जानकारी दिए।
विक्रेताहरूले अहिले किताब उठाउने काम सुरु भइसकेको छ र लगभग लगभग सबै ठाउँबाट पहाडी जिल्लाहरूमा विशेष गरी बढी किताबहरू लैसक्नु भएको छ। 40% जति किताब बिक्री भइसकेको छ। अब हाम्रो विक्रेताहरू आउने क्रम र बिक्री वितरण हुने क्रम एकदम जारी छ र छपाई पनि भइरहेछ, बिक्री वितरण पनि भइरहेछ र यो समयमै हामी पुर्याउनेको लक्ष्य साथ हामी गएका छौँ। विद्यार्थीहरूले स्कुल जाँदा जुन बेलामा भर्ना भएर स्कुल जाँदाखेरि यसपालि किताब लिएर जान्छन् भन्ने जानुपर्छ, त्यो अभियानमा सरकारको अभियान छ। अस्ति प्रधानमन्त्रीज्यूले पनि बालबालिका भर्ना गर्ने, अब निरक्षर उन्मूलन गर्ने भनेर बोल्नु भएको छ। त्यो कुरालाई पनि सपोर्ट गर्ने गरी हामी काम गरिरहेका छौँ।
नेपाल सरकारको आधिकारिक बुक उत्पादक जनशिक्षा सामग्रीले यति बेला दैनिक 1,50,000को हाराहारीमा बुक उत्पादन गरिरहेको छ र बुक उत्पादनको लागि पहिले जुन खालको मेसिनहरू प्रयोग गरिन्थ्यो, यस वर्षबाट नयाँ प्रविधिको प्रयोगसँगै एउटै मेसिनबाट दैनिक 1 लाखसम्मको बुक उत्पादन गरिरहेको छ। यसले गर्दाखेरि यो वर्षको नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरूले बुकको समस्या खेप्नु नपर्ला कि जस्तो हामीले महसुस गरेका छौँ। तर हामीले महसुस मात्र गरेर हुँदैन, विद्यार्थीको हातसम्म बुक पुर्याउनको लागि र नयाँ शैक्षिक सत्र सुरु हुन बित्तिकै विद्यार्थीले आफ्नो झोलामा किताब बोकेर जान पाउनको लागि तपाईँ सम्पूर्ण विक्रेता, त्यसै गरी सम्पूर्ण सरकारवाला निकायहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले विद्यार्थीको हातसम्म बुक पुर्याउनको लागि सबैको प्रभावकारी रूपमा समन्वय भने आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, जनक शिक्षा सामग्री, भक्तपुर।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।